नमस्कार, यहाँहरूलाई स्वागत छ। अलि समयको ग्यापपछि यो भिडियोमा हामीले मूलत माध्यमिक तह शिक्षक सेवा आयोग माध्यमिक तह गणित विषय दोस्रो पत्र चाहिँ अध्ययन गर्नुभएको साथीहरूको लागि केही सामग्रीको परिचय छ र यो 4 वर्षका परीक्षाहरू सम्पन्न भइसकेपछि शिक्षक सेवा आयोगले सोध्ने एउटा प्रश्न, स्पेसली क्वेसन नम्बर 9 को विषयमा चाहिँ हामीले यो भिडियोमा चाहिँ कुरा गर्छौँ। ढिला नगरिकन मेरो कुराको पोइन्टमा लागौँ। सबैभन्दा पहिला म तपाईँहरूलाई चाहिँ मैले विकास गरेको एउटा सामग्रीको विषयमा जानकारी गराउँछु। यो निम्न माध्यमिक तहको लागि पहिले नै एउटा किताबको रूपमा पनि पब्लिस भएको थियो र धेरै साथीहरूलाई मैले पिडिएफको रूपमा पनि उपलब्ध गराएको थिएँ। मेरो रेकर्डेड कोर्ससँगै 20 सेट सोल्युसन थियो निमाविको तह लागि भने माध्यमिक तहको लागि चाहिँ तपाईँहरूको चाहिँ जो निरन्तरको आग्रह रह्यो त्यसलाई चाहिँ मध्यनजर गरेर समय मिलाएर चाहिँ माध्यमिक तहको लागि 25 सेट सोल्युसन चाहिँ मैले तयार गरेको छु। 25 सेट सोल्युसन भनेको मतलब 25वटा क्वेसन सेट छन् र तिनीहरू प्रत्येकको सोल्युसन गरेको छ। तपाईँले देख्न सक्नुहुन्छ स्क्रिनमा। यसमा 3 खण्ड छ। पहिलो खण्डमा चाहिँ अहिलेसम्म सोधेका 4वटा क्वेसन पेपरहरू शिक्षक सेवा आयोगको तिनीहरूको सोल्युसनसँग राखिएको छ। जस्तै तपाईँको स्क्रिनमा हेर्नुभयो भने यो 2082 सालको पेपर र त्यसको सोल्युसन छ यहाँ। यो सबैभन्दा पहिला चाहिँ त्यस्तै गरी चाहिँ फेरि अर्को सालको 81 सालको अनि 80 सालको अनि 79 सालको गरेर 4वटा पेपरहरू सबैभन्दा पहिला 4वटा पेपरहरू सोल्युसन गरेको छ। त्यसपछि यी पेपरहरूको सोल्युसन सकिसकेपछि त्यसपछि चाहिँ म आफूले तयार पारेका 21वटा सेट, यी 21 सेटले चाहिँ तपाईँहरूलाई यो कोर्स माध्यमिक तहको कोर्स चाहिँ टोटल्ली कभर गर्छ। किनभने 21 सेट प्लस त्यो 4वटा सेट, इक्जामको 4वटा सेट गर्दाखेरि 25 सेट भयो। 25 सेट भनेको 250वटा प्रश्न र तिनको सोल्युसन छ। केही कहिलेकाहीँ हाफ क्वेसन अथवा पार्सियल क्वेसन रिपिट भएको हुनसक्छ, तर as it is question repeat नगर्ने प्रयास गरेको छु मैले। त्यो गर्दाखेरि लगभग लगभग माविको कोर्स चाहिँ कभर छ। निमाविको जसरी फुल्ली कभर गर्नु चाहिँ अलिक गाह्रो छ माविको कोर्स, किनभने माविको कोर्स अलिक धेरै नै ब्रोड छ। जस्तै तपाईँको एउटा इक्जाम्पल लिनुभयो भने बाइनोमियल डिस्ट्रिब्युसन भन्छ अथवा बेटा डिस्ट्रिब्युसन भन्छ प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा। बेटा डिस्ट्रिब्युसनलाई कभर गर्न दुई चारवटा क्वेसन मात्र समेटेर साध्य छैन, तर 4वटा वर्षमा सोधिएका प्रश्नहरूको लेभललाई हेरेर तिनलाई विश्लेषण गरेर त्यो लेभलमा चाहिँ कोर्स चाहिँ फुल्ली कभर भएको छ। यसरी नमुना सेट 1 भयो। अब यो चाहिँ सोल्युसन गरेको छ, यहाँ प्रश्नहरू छन् यी 2 नम्बर। र मैले सेट बनाउँदाखेरि कस्तो गर्ने गरेको छु भने मोटामोटी यो प्रश्नलाई शिक्षक सेवा आयोगले सोध्यो भने कसरी सोध्ला, कति कति मार्क्समा भनेर क्वेसनहरू टुक्र्याएर यसलाई कसरी लेख्ने इक्जाममा एक्ज्याक्टली चाहिँ त्यो फर्मेटमा तयार गरेको छु। यो फिगरहरू सबै लेटेकमा लेखेको छ। 4-5 महिना चाहिँ मैले कन्टिन्युसली यसमा काम गरेको छु, देख्न सक्नुहुन्छ। यो यसरी जस्तै एउटा सेट सक्यो यहाँबाट, अब यहाँबाट फेरि अर्को सेट सुरु भयो। यसरी चाहिँ 21वटा सेट चाहिँ म तयार गरेको छु र 4वटा सेट चाहिँ पेपर नै रियल इक्जामको पेपरहरू नै 4वटा सेट गरेर जम्मा जम्मी 25 सेट छ। र त्यो भइसकेपछि पनि मलाई के लाग्यो भने कुनै कुनै च्याप्टर चाहिँ अझै राम्रोसँग कभर भएन कि कुनै कुनै टपिक भन्ने लागेपछि ती सकिसकेपछि 25वटा सेट सकिसकेपछि एक्स्ट्रा क्वेसन भनेर युनिट वाइज राखिदिएको छु। जस्तै तपाईँ यहाँ देख्न सक्नुहुन्छ युनिट 1, यसमा चाहिँ जस्तो भनौँ न differentiate between sequence and series, माथि सबै कुरा त आयो, सिक्वेन्स र सिरिजको कम्पेरिजन आएन। How do you help students avoid confusion between the two, यो दुईवटा बिचको कन्फ्युजन कसरी हटाउँछौ भन्ने क्वेसन चाहिँ थपिदिएको छु अझै। यसरी जुन जुन च्याप्टरमा अथवा सबै च्याप्टरमा जहाँ जहाँ क्वेसन अझै पुगेन, त्यो सेटमा पुगेन भन्ने लागेको छ, त्यसमा फेरि क्वेसन थपेर यसरी एक्स्ट्रा क्वेसनको रूपमा लास्टमा राखिदिएको छु। यसरी एक्स्ट्रा राखिएको क्वेसनहरू झन्डै झन्डै 35वटा जति छ 10वटा च्याप्टरको। टोटलमा यो डकुमेन्ट 335 पेजको छ। र त्यसपछि एउटा यो सामग्री भयो, यो सेट, यसले चाहिँ पुरै चाहिँ तपाईँहरूको कोर्स चाहिँ फुल्ली कभर गरिराखेको हुन्छ। त्योसित सँगसँगै फेरि मैले तपाईँहरूलाई यो अपडेटेड स्वरूपमा चाहिँ यो एकैछिन तपाईँहरूले देख्नु भएको छ कि कन्फर्म गरौँ पहिला। यो फुल कोर्स चाहिँ रेकर्डेड फर्मेटमा चाहिँ तपाईँहरूलाई पहिला पनि प्रदान गर्दै आएको छ। यसमा केही अपडेटहरू भएको छ र यो मेरो सेट चाहिँ कस्तो छ भने तपाईँले हेर्नुभयो भने, जस्तै पहिलो भिडियो हेर्नुभयो भने यहाँ चाहिँ 1.1 छ अनि 1.2 छ। यस्तो गर्दै गर्दै गएर प्रत्येकको चाहिँ अलग अलग यो 10.10 सम्म चाहिँ अलग अलग स्वरूपमा चाहिँ भिडियो रेकर्ड गरेको छ। यो रेकर्डेड भिडियो, यो अरू एक्स्ट्रा पनि मेटेरियलहरू छ, तर यो कोर्स चाहिँ फुल्ली कभर छ। यो 10.5 सम्म कोर्स हाम्रो फुल्ली कभर छ। यो भिडियो रेकर्डेड भयो भने यो चाहिँ तपाईँको 25 सेट सोल्युसन भयो माध्यमिक तहको लागि। र 4 वर्षको पेपर हेर्दाखेरि के चाहिँ दाबी गर्न सकिन्छ भने यो इक्जामको क्वेसनहरू चाहिँ यहीँबाट नै पर्छ। अब एज it is क्वेसनै सेम नपर्ला, नम्बरहरू घुमाउला अथवा केही वर्डहरू यताउता होला। किन भन्दाखेरि त्यो धेरै नै बाहिर धेरै नै भेग टपिकबाट क्वेसनहरू बनाएर कसैले पनि पास गर्न सक्ने अवस्था बन्दैन, होइन? यसले गर्दाखेरि यो 25 सेट र चाहिँ तपाईँले यो रेकर्डेड भिडियोहरू किन यस्तो दुईटा गरेको भने, जस्तै सेट त पेपर वाइज हुने भयो, तर टपिक वाइज फेरि चाहिँ तपाईँको रेकर्डेड क्लास हुने भयो। यो दुईटा गर्नुभयो भने एउटा टपिक वाइज पनि तपाईँको स्टडी पुरा भयो, त्यसले तपाईँको अन्डरस्ट्यान्डिङलाई गहिरो बनाउने भयो भने यतापट्टि आएर फेरि सेटले चाहिँ तपाईँले इक्जाममा क्वेसनहरू कसरी सोध्छ, कति लेख्ने भन्ने कुरा चाहिँ त्यसले चाहिँ तपाईँलाई आइडिया दिने भयो। अब यो मेरो मेटेरियलको मैले तयार गरेको मेटेरियल भयो। अब यो मेटेरियलहरू लिनको लागि चाहिँ तपाईँहरूले मलाई वाट्सएप गर्नुपर्छ। त्यो वाट्सएप चाहिँ नम्बर म तपाईँलाई एकछिनमा दिन्छु। यो सँगै मैले तपाईँलाई अर्को कुरा जोड्न खोजेको के छ भने यहाँ एउटा धेरै साथीहरूको कन्फ्युजन हुने माध्यमिक तहमा चाहिँ यो history of mathematics and geometric transformation unit 8मा छ, 9मा प्रोबाबिलिटी छ। यो दुईवटा वर्ड सम्झिनुहोस् है, एउटा हिस्ट्री छ, हिस्ट्री र ट्रान्सफर्मेसन 8मा छ, 9मा प्रोबाबिलिटी छ। तल गएर यो स्पेसिफिकेसन ग्रिडले के भन्छ भने क्वेसन नम्बर 8 चाहिँ प्रोबाबिलिटी र हिस्ट्री अफ म्याथमेटिक्सबाट एउटा क्वेसन आउने 10 मार्क्सको भन्छ कि। अब यदि यस्तो हो भने त अनि 9मा के भन्छ भने हायर म्याथमेटिक्स। यहाँ 8 र 9मा जे जे टपिकहरू थिए त्यो यहाँ चाहिँ क्वेसन नम्बर 8 भनेर राखेको छ, 9मा आउँछ हायर म्याथमेटिक्स भनेको छ। अब यो हायर म्याथमेटिक्सको विषयमा थुप्रै साथीहरू मा चाहिँ कन्फ्युजन देखिन्छ। के बुझेको भेटिन्छ भने हायर म्याथमेटिक्स भनेको त यो दुनियाँभरको म्याथ जे पनि सोध्न पाइन्छ भनेको भन्ने खालको अन्डरस्ट्यान्डिङ पाइन्छ। त्यस्तो होइन, किनभने त्यसरी त कसैले यो आयोगमा नाम निकाल्न पास गर्न सक्दैन। यो के हो, 4 वर्षको पेपरलाई हेरौँ। म तपाईँहरूलाई 4 वर्षको पेपरहरू वान बाई वान गरेर देखाउँछु क्वेसन नम्बर 9को केसमा। अरू हामी अर्को भिडियोमा विश्लेषण गर्छौँ। आज चाहिँ यो चिज धेरै साथीहरूको कन्फ्युजन भएको हुनाले म यो चाहिँ यो क्लियर गर्ने कोसिस गर्छु। यो मैले तपाईँहरूलाई स्क्रिनमा देखाइरहेको चाहिँ स्क्रिनमा मैले तपाईँहरूलाई देखाइरहेको यो 2079को पेपर हो, 2079को पेपर हो। यो पेपरको क्वेसन नम्बर 9 हेर्नुभयो भने explain the importance of test in inferential statistics, write the difference between this this भनेको छ। यो क्वेसन कुन च्याप्टरको हो भने सिधा सिधा कुरा छ, यो क्वेसन स्ट्याटिस्टिक्सको। यो करिकुलमले गरेको व्यवस्था, स्पेसिफिकेसनको ग्रिडको व्यवस्था र इक्जाममा आएको पेपरहरू बिच तालमेल यहाँनिर छैन। यो हायर म्याथमेटिक्स भनेको स्ट्याटिस्टिक्स नै हो भनेर क्वेसन काटिएको छ। अर्को हेरौँ अब, त्यो 2079को थियो। त्यसै गरी फेरि अब अर्को 2080को क्वेसन पेपर हेरौँ। ल, यसको क्वेसन नम्बर 9 हेरौँ। Describe type 1 and type 2 error in testing of hypothesis. यो पनि सिधा सिधा स्ट्याटिस्टिक्सको क्वेसन छ, हाइपोथेसिस टेस्टिङको इररहरू सोधिरहेछ। क्वेसन नम्बर 8मा हेर्नु हो भने ट्रान्सफर्मेसनको क्वेसन छ, भनेपछि 9मा यहाँ पनि स्ट्याटिस्टिक्सकै क्वेसन सोध्यो। अब अर्को सालको फेरि क्वेसन हेरौँ, 2081को। ल, in answering an achievement test of mathematics, following score were obtained 10 girls and 10 boys भनेर यहाँ बोइज र गर्ल्सको स्कोरहरू दिएको छ। Test whether boys and girls differ significantly in their mean score. Mean score चाहिँ सिग्निफिकेन्टली डिफरेन्ट छ कि छैन भनेर टेस्ट गर भनेको छ। यो पनि हाइपोथेसिस टेस्टिङ हो, स्ट्याटिस्टिक्स नै हो, होइन? 8मा के आछ भन्नुहुन्छ भने 8मा हिस्ट्री छ, हिस्ट्री अथवा चाहिँ ट्रान्सफर्मेसन मात्रै 8मा छ, 9मा सधैँ स्ट्याटिस्टिक्स छ। अब लास्ट इयरको हेरौँ, 82को क्वेसन नम्बर 9। ल, यसको पनि तपाईँहरूले क्वेसन हेर्नुभयो भने Calculate the median from the following frequency distribution. अनि त्यसपछि त्यहाँ मार्क्स दिएको छ र नम्बर अफ स्टुडेन्ट्स दिएको छ। अब यो क्वेसन पनि एकदम क्लियर छ, स्ट्याटिस्टिक्सकै क्वेसन हो। ललित भनेको छ also find the number of students getting marks between first and third quartile. अब बुझिहाल्नुहुन्छ, यो क्वार्टाइल भनेपछि यो पक्कै पनि हाम्रो स्ट्याटिस्टिक्सकै क्वेसन हो। यसरी चाहिँ यो करिकुलमको युनिट 8 र 9मा जे कुरा लेख्या छ इक्जाममा चाहिँ अथवा स्पेसिफिकेसनमा जे कुरा छ त्योभन्दा चाहिँ इक्जाममा एकदम फरक किसिमबाट सोधिरहेको छ। इक्जाममा कसरी सोधेको छ भन्दा करिकुलममा जसरी व्यवस्था गरेको त्यसरी सोधे, स्पेसिफिकेसन ग्रिडलाई हेरेको छैन। यसले गर्दा तपाईँले पनि तयारी गर्दाखेरि जस्तै ल उता फर्मेट्स थ्योरम आउँछ, ल आइन्स्टाइनको रिलेटिभिटी आउँछ, के के आउँछ, यस्तो कुराको पछाडि नलाग्नु। सिधा सिधा इन्ट्रोडक्टरी स्ट्याटिस्टिक्सको बेसिक कोर्सको चाहिँ क्वेसनहरू सोध्छ, सोधेको छ अहिलेसम्म 4 वर्ष। अब 4वटा पेपर हेरेर गराएको जेनरलाइजेसन मान्नु पर्यो। अहिलेसम्म आएको पेपरहरू एउटा मात्र दुईवटा मात्र पेपरको कुरा होइन, 4वटा पेपर भएको छ, 4वटै पेपरमा चाहिँ यो खालको व्यवस्था गरेको छ। ल यो कुरा चाहिँ मध्यनजर राखेर मावितको तयारी गर्नुहोला। र यो मैले फेरि पनि भने 25 सेट सोल्युसन र तपाईँ रेकर्डेड क्लासको चाहिँ तपाईँहरू बाय गर्न चाहनुहुन्छ भने यो नम्बरमा चाहिँ तपाईँहरूले वाट्सएप गर्नुहोला, यो 9847456092। यससँगै चाहिँ आफ्नो तयारीलाई तीव्र बनाउँदै लैजानु होला। र यो साल भनेको अब यो साल त मैले भिडियो बनाइरहेको साल त 2083 को लास्ट लास्ट छ। 2084 चाहिँ तपाईँको जागिरको वर्ष होस्, मेरो शुभकामना छ। र तपाईँले कोर्स लिइसकेपछि कुनै कन्फ्युजन भयो, बुझ्नु भएन भने वाट्सएपबाट मलाई प्रश्न सोधेर म त्यसको पर्सनली चाहिँ सोल्युसन गर्ने कोसिस गर्छु। Thank you very much, all the best.